Ashram Music present.
श्रद्धेय चित्र बहादुर केसीको जन्म बागलुङ जिल्ला अन्तर्गत साबिक मल्म गाविस 3 गल्याङमा विक्रम सम्वत 1997 साल माघ 20 गते भएको थियो। उनको बुवा नरेश्वर शर्मा गौतम र आमा पार्वती केसी हुन्। केसीका बुवाले 5वटी विवाह गरेका थिए। जेठी बाहुनकी छोरी थिइन्, कुनै छोराछोरी नभई बितिन्। माइली पार्वती घिमिरे छेत्रीकी छोरी थिइन्, साइली छेत्रीकै छोरी थिइन्, काइली र कान्छी बाहुनका छोरी थिए। माइलीबाट 8 भाइ छोरा र 3 बहिनी छोरी अनि कान्छीबाट 6 भाइ छोरा र 7 बहिनी छोरी र काइलीबाट 1 छोरी जन्मिएका थिए। जम्मा जम्मी 14 भाइ र 11 बहिनी छोरी मध्ये चित्र बहादुर केसी माइलो छोरा हुन्। उनी माइली पार्वतीतिरबाट जन्मिएकी हुन्। आउनुस् यिनै चित्र बहादुर केसी जो नेपालको एउटा राजनेता र निष्कलङ्क र इमान्दार नेताको छविको रूपमा चिनिने चित्र बहादुर केसीको यो जन्मघरको बारेमा केही कुरा गरौँ।
यति बेला म गलकोट नगरपालिका गल्याङ मल्ममा छु। यति बेला जनजागृति माध्यमिक विद्यालयको हिरक जयन्तीको महोत्सव पारिकन हामी यसै स्थानमा आउँदा अवश्य पनि हामी यसै ठाउँले जन्माएको एउटा नेपालको जननेता, एउटा राष्ट्रवादी नेता, अहिले जो राष्ट्रिय जनमोर्चाको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र भूपू उप प्रधानमन्त्री श्रद्धेय चित्र बहादुर केसीज्यूको हामी जन्मघरमा आएका छौँ। ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ श्रद्धेय केसीजीको यो घर एउटा ऐतिहासिक थलोको रूपमा पनि परिणत हुँदैछ। विभिन्न यो क्षेत्रमा आउने विभिन्न तपाईँको राष्ट्रिय पर्यटकहरू, स्थानीय पर्यटकहरू यस ठाउँमा आइरहेको हामी पाउन सक्छौँ। आउनुहोस् एकैछिन हामीले यो घरको कस्तो प्रकारले घर बनाइए रहेछ र भित्रको स्ट्रक्चर यसको कस्तो कस्तो रहेछ हामी यो बारेमा थोरै जानकारी लिन चाहन्छौँ। आउनुहोस्। श्रद्धेय चित्र बहादुर केसी जो नेपालमा एउटा राष्ट्रवादीको नेता र इमान्दारी नेताको रूपमा पनि परिचित हुनुहुन्छ। घरमा सायद छरछिमेकले यो गुन्द्रुक सुन्द्रुक सुकाएको हामीले पाउन सक्छौँ। तल्लो छाना खर्को छ, यहाँहरूले देखिरहनु भएको छ। हामी एकैछिन यता भित्रतिर जान्छौँ। भित्र साइडमा अब यो पिँढी छ, जो होचो होचो प्रकारको पिँढी छ। अहिले यहाँ कोही पनि मान्छे बस्नुहुन्न। यो पिँढी छ। अब एक हिसाबले होचै होचै भन्नुपर्छ पिँढी। यहाँ भित्रतिर हेर्छौँ हामी। भित्रतिर यहाँहरूले देखिरहनु भएको छ यो सानो आलमारी जस्तो छ। सायद यहाँ मही पार्ने ठेकीहरू, दुधको कराईहरू राख्नुभयो जस्तो लाग्छ। त्यसले गर्दा सायद यहाँ यो किनभने उतातिर चुल्हा छ, त्यसले गर्दा चुल्हा भएको नाताले यो हामीले प्रायः जसो भाँडाकुँडा राख्ने है, पिठो पाठी राख्ने ठाउँ उहाँहरूले बनाउनु भएको जस्तो लाग्छ हामीलाई। यहाँ हामी देख्न सक्छौँ आलमारी जो हाम्रो भाँडाकुँडा राख्ने गरिन्छ र यहाँ सिलौटा पनि छ कमरेडको। सायद यो एकदमै एकदमै गहिरो गाह्रिए छ जस्तो लाग्छ यो सिलौटो। यस्तो तपाईँको यहाँ कुट्नको लागि ऊ पनि छ, यो ढुङ्गो पनि छ। एकदमै गहिरो रूपमा गार्नु भएको छ जस्तो लाग्छ यो सिलौटा होइन। एकदम अहिले पनि एकदमै उचाल्नै सकिन्न, यो एकदमै तलतिर गार्नु भएको छ जस्तो छ, तलतिर गार्नु भएको छ। यो घरको मेन खम्बा एकदमै हामीले यसलाई तपाईँको नर्मल्ली कतिपय संस्कार अनुसार पूजा गर्ने चलन पनि छ मेन खम्बामा। यहाँ यो केही झुन्डाउनको लागि यहाँ बनाइएको एउटा बाँस रहेछ। सायद तपाईँको विभिन्न प्रकारको ऊहरू प्रायः जसो गाउँघरमा मासु मसाङहरू झुन्डाउने प्रचलन पनि छ। यता यहाँ चुलो रहेछ, अलिअलि देख्नुभएको होला, चुलो रहेछ। यो एक हिसाबले धेरै वर्ष पछाडि भएको नाताले अलि यो चुलो भट्केको अवस्थामा छ। भित्र पनि एकदमै साँघुरो साँघुरो स्थिति छ। नर्मली रूपमा हामीले केही भाँडाकुँडा राखिसके पछाडि 5-7 जनाले सँगै खान मिल्ने प्रकृतिको मात्रै हामीले देख्न सक्यौँ। अब यसैमा पनि विभिन्न चुलोमा एउटा थोरै सानो एउटा अहिले त सुधारिएको चुलो पाइन्छ। अहिले सानसानो यो धुवा जानको लागि सानसानो यता प्वाल पनि बनाइएको रहेछ। हामी एकैछिन आँटीतिर जान्छौँ। यो घरमा एउटा सानो झ्याल पनि छ होइन, हामीले जो बाहिरीको कुराहरू हामीले बाहिर निहाल्न सक्छौँ र सानो यो प्रकाशको पनि व्यवस्थाको लागि हामी एकचोटि आँटीतिर जान चाहन्छौँ।
आँटी चाहिँ अलिक फराकिलो आकारको छ, किनभने तल हामीले दुई चारवटा कोठा पाउन सक्छौँ। आँटी चाहिँ अलिक लामो प्रकारकै रहेछ, लामो प्रकारको रहेछ। उति बेला बागलुङमा प्रायः यो तपाईँको ढुङ्गा खानीको नजिक पनि पर्छ गल्याङ, ढुङ्गाहरूले छाएको हामीले यो घर पाउन सक्यौँ। यतातिर ढुङ्गा, यतातिर ताराखोला साइडबाट हामीले ढुङ्गा त्यतातिर हामी प्रशस्त पाउन सक्छौँ। यहाँ एउटा डोरी गराइएछ, प्रायः जसो यो मामा पुरा प्राचीनमा समयमा यो डोरीमा हामीले लुगासुगा झुन्ड्याउने पनि गर्थ्यौँ। सायद यो लुगा झुन्ड्याउने प्रायोजनको लागि बनाइएको हो भन्ने हामी त्यो अनुमान गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, एउटा झ्याल पछाडि साइडतिर झ्याल छ, जो उहाँ पछाडिको घरहरू उहाँहरूको दाइ भाइहरूको घर पर्छ। यो झ्याल पनि ठिक छ। अगाडिपट्टि चाहिँ तिनवटा झ्याल रहेछ। त्यसले गर्दा यो आँटीमा चाहिँ एक हिसाबले लामो कतिपय ऊहरू सायद हाम्रो केसीजीले एउटा घटना सम्झिनुहुन्थ्यो, तपाईँको आँटीदेखि भागेको भन्ने है, तपाईँको प्रहरी प्रशासनको ऊ आउँदा त्यो प्रकारको ज्याजती हुँदा सायद यिनै त्यही आँटीको झ्यालहरू हुनसक्छ। आउनुहोस् दर्शक पनि, हामी एकैछिन फेरि अन्य कोठातिर जान्छौँ। भर्याङ चाहिँ ठिक ठिकै छ, साँघुरो साँघुरो। नर्मल्ली यो भित्तातिर चाहिँ हामीले एकदमै पुरानो पुरानो एकदमै फ्ल्याग राखेर त्यसमाथि तपाईँको माटो छपाएको हामी देख्न सक्यौँ। पुरानो जमानामा फेरि यस ठाउँतिर साल सिसो पनि पाइने क्षेत्र हो, त्यसले गर्दा एकदमै बलियो रूपमा यो आँटी, यो माटो छपाइएको आँटी पुरिएको हामीले पाउन सक्यौँ। एकदम कडा छ काठ। आउनुहोस् हामी एकैछिन अरू कोठाहरू हेरौँ। यहाँ एउटा सानो एउटा छुट्टै कोठा पनि व्यवस्था गरिएको रहेछ। सायद यसमा यहाँ केही ढेकी सेकी जाँटो साटो हुन पर्थ्यो होला, खाली पनि छ। एउटा रुम छ यहाँ यतातिर, एउटा रुम यहाँ सुत्नको लागि प्रयोग गरिएको एउटा रुम जस्तो छ, सानसानो। यसमा पनि सबैतिर यो फ्ल्यागले तपाईँको आँटी छपाउनको लागि फ्ल्याग प्रयोग गरेको हामी पाउन सक्यौँ। एउटा पुरानो खाट रहेछ है, बलियो छ, गरौँ छ, सालको काठ हुन सक्छ। हामी एकैछिन उहाँ आदरणीय केसीजीको गोठतिर हामी गोठतिर जान चाह्यौँ। अर्को अझै एउटा रुम छ यता साइडमा, यो खोपी जस्तो छ, सानो सानो रुम पनि यता रहेछ। एउटा सानो झ्याल पनि छ यहाँ, झ्याल यो लगाउनको लागि यो खिटकिनी, यो यसको यहाँ यसको भाग चाहिँ फुटेको हुनुपर्छ, खिटकिनी छ। यो पनि एउटा सानो सानो चुलो पनि छ, भान्साको लागि प्रयोग गर्नुहुन्थ्यो जस्तो लाग्यो।
यो गोठ भत्कै रहेछ।
यहाँ गोठ रहेछ। हामी एउटा यो झाँटो पाउन सक्यौँ है, कति ठाउँमा झाँटो जाँटो भन्छन्, सायद यो तपाईँको भित्र कतै थियो होला, यो ठाउँमा बाहिर निकालिएको हुनसक्छ। यहाँ माने हुन्छ, मानेमाथि अर्को झाँटो पिस्ने हुन्छ, यसरी पिस्ने गरिन्छ। अहिले एकदम लोपोन्मुख अवस्थामा छ, पुरानो टोयलेट यतातिर भत्केको अवस्थामा छ। हामी एउटा गोठ चाहिँ अहिले राम्रै तरिकाले देख्न सक्छौँ। यो गोठलाई हामीले गोठ देख्न सक्छौँ। अब गोठमा नर्मल्ली गाईबच्चु बाँध्ने गरिन्थ्यो होला, यतातिर घाँस राख्ने गरिन्थ्यो होला, किनभने यो तपाईँको उता घाँस राख्नेतिर हामीले गाई भैँसीलाई तपाईँको जनावरहरूलाई हामीले भित्र जान दिने तपाईँको नजाने ऊ प्रावधान हुन्छ, त्यहाँ फोहोर हुन्छ भनेर उता घाँसतिर राख्ने। त्यो एउटा भर्याङ छ, एकदमै पुरानो शैलीको भर्याङ छ, त्यो गोलो भर्याङ छ यस्तो, एकदमै एकदमै काठ पनि एकदमै पुरानो भए जस्तो छ, भाँचिन्छ कि भन्ने डर पनि छ। म यो भर्याङ चढ्छु एकैछिन है त। माथि हामी थारातिर जाँदैछौँ।
थारातिर यो गोठको थारा भयो। यहाँ यो खरको छाना छ, एकदमै जीर्ण अवस्थामा छ, यो चुहिएको अवस्थामा हामी पाउन सक्छौँ। यहाँ अरू केही छैन, सामान्य परालहरू छ, घाँसहरू। त्यस पछाडि हामीले केही पाइपहरू हामीले देख्न सक्छौँ। एकदम जीर्ण अवस्थामा छ, यो कतै भट्किन्छ कि भन्ने अवस्थामा छौँ। बिस्तारै झरौँ, एकदमै अप्ठ्यारो छ यो ठाउँ, अप्ठ्यारो छ, अप्ठ्यारो छ। अन्त आदरणीय दर्शकवृन्द, हामीले यहाँलाई श्रद्धेय जननेता, राष्ट्रिय जनमोर्चाको अध्यक्ष, एउटा राष्ट्रवादी नेता र एउटा तपाईँको निष्कलङ्क अनि तपाईँको सफा र इमान्दारी नेताको रूपमा नेपालको राजनीतिक क्षेत्रमा वृत्तमा एउटा आफ्नो नाम चम्काइरहनुभएका यो बागलुङको एउटा श्रद्धेय व्यक्ति चित्र बहादुर केसीको पुरानो घरको बारेमा यहाँलाई हामीले जानकारी गराउने प्रयास गऱ्यौँ। वास्तवमा अझै यो घरमा कतिपय ढोकाहरूमा चापी छैन, त्यो प्रकारले चापीहरू लगाउने र यसलाई तपाईँ कसरी हुन्छ संरक्षण गर्दै जाने, यो जीर्णोद्धार गर्ने, तपाईँको त्यसको लागि सम्बन्धित पक्षको ध्यानाकर्षण पनि हामी गराउन चाहन्छौँ। किनभने धेरै त्यस्तो प्रकारको यतातिर आउने मान्छेहरूमा एउटा कौतूहलता हुन्छ, उहाँको घरमा पुग्ने, त्यस पछाडि फोटो खिच्ने र त्यसपछि यो ऐतिहासिक घरमा तपाईँको पुग्नको लागि धेरै तपाईँको मानिसहरूको तपाईँको इच्छा तपाईँको हामीले व्यक्त भएको हामी पाउन सक्छौँ। त्यसैले गर्दा यसको उद्धार हुनुपर्ने आवश्यक छ, यसलाई संरक्षण गर्नुपर्ने आवश्यक छ। यति भन्दै यहाँहरूको बिचबाट हामी ओझेल पर्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।